आइज भनेको त्यसलाई अब भोलि गाह्रो भयो क्या। अति भन्दा नि मलाई त अति गाह्रो भयो, न यता न उता, बेकार। यो म्यादी स्यादीको पछाडि नलाग केटा हो। साला नाम आयो आएन भने त्यो टेन्सन, अझ आयो भने झन् टेन्सन। अलि घाम लागिरहेछ, कतिखेर घाम लाग्छ कतिखेर बन्द हुन्छ। साइकल खतरा खतरा छ यार। ल अहिले चाहिँ म उताबाट मसुरीबाट बडैपुर आइसकेको छु। र यो चाहिँ दिजूको पसल। So guys, welcome back to my new vlog and new episode है। र अहिले चाहिँ म जाँदैछु बजार, ब्याङ्कको काम छ अलिकता, मेरो भन्दा पनि बुढीको चाहिँ त्यो के भन्छ चेक निकाल्नु पर्ने छ क्या, चेक त्यो मागिरहेछ अरे। र त्यहाँ चेक मागिरह, त्यो चेकको लागि चाहिँ मैले जानुपर्ने हुन्छ। ऊ आफू चाहिँ छैन, आउन पाएन, अनि अलिक गाह्रै छ मलाई दिन चाहिँ। अब त्यही पनि हेरौँ के हुन्छ होइन। एकजना दिदीलाई भन्न त भनेको छु, दिनु त पर्ने हो होइन। अब चिनेको छ नि त, नजिकको शाखा टाढाको शाखा भएर त्यसरी हत्तै दिँदैन कसैलाई पनि। अब सधैँ गइराखेको हुन्छु नि त ब्याङ्कमा, प्रायः म नै गइरहेको हुन्छु, त्यस कारणले दिनु चाहिँ पर्ने हो भन्ने हो कुरा। हेरौँ के हुन्छ है। अनि मेरो भिडियो को कोले हेर्नुहुन्छ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ माघको कति भयो, 25 गते भयो होइन। अनि 25 गते भयो, तर यस्तो छ कि पुसको महिना हो कि भन्ने जस्तो छ। बिचमा त 8-9 गतेसम्म त मस्त घाम लागिरहेको थियो, आजभोलि त यस्तो झुन्डी लागेको छ कि पुरै छोडिदिनुहोस् होइन। जाडो पनि भयङ्कर जाडो छ। हिजो एयरपोर्ट गएको थियौँ हामी, साँझ नै रिटर्न भयौँ र बनाउन पनि पाएन मैले त्यता धेरै कुराहरू होइन। त्यो भएर सो अब ठिकै छ, जे भए पनि थोरै थोरै बनायो त्यस्तै हो। हिजोको भ्लग हेर्नुभएको छैन भनेपछि हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ र च्यानलभित्र गएर पनि हेर्न सक्नुहुन्छ, होममा राखिदिएको छु। ल अहिले बजार पुग्यो, बजार पुगेर साइकल बनाउनु पर्ने छ। सबभन्दा अगाडि आफू चढ्ने साइकल चाहिँ बनाउनु पर्छ। बोर्ड पो लाग्छ यार, त्यो बिग्रियो कि साइकल अस्तिदेखि। त्यही हो, अलिअलि घाम लागिरहेछ, कतिखेर घाम लाग्छ कतिखेर बन्द हुन्छ, कतिखेर घाम लाग्छ कतिखेर बन्द हुन्छ। साइकल खतरा खतरा छ यार, डाउन फेरि मलाई छ, के गर्नु पैसा छैन। तर साइकल त मलाई सोख लाग्दैन, साइकलको त्यति सोखै छैन मलाई। मलाई भनेको ग्याजेट के क्यामेरै किन्न पाए हुन्थ्यो होइन, एक्सेसरिज नै किन्न पाए हुन्थ्यो, त्यस्तो हुन्छ। ठिकै छ, जुन दिन औकात बनेको त्यो दिन किनेको हो कि साइकलमै किनेको। ल म अहिले भर्खर ब्याङ्कबाट बाहिर निस्केँ। अब के भन्छ, के भनौँ के नभनौँ, दिमाग खराब भइरहेको दिदी नभएर यस्तो चुर्को दियो यार। तर चाहिने भनेको त यही हो। के गरौँ के गरौँ भइरहेको छ। राम्रोसित फोटो खिच्नु पर्ने थियो, मैले फोटो पनि खिच्न पाएन। आयो ठिकै छ, अब यही फोटो खिचेर पठाइदिनु पर्ला होइन। के गर्नु त यार, अब आइज भनेको त्यसलाई अब भोलि गाह्रो भयो क्या। अति भन्दा नि मलाई त अति गाह्रो भयो, न यता न उता, बेकार। यो म्यादी स्यादीको पछाडि नलाग केटा हो। साला नाम आयो आएन भने त्यो टेन्सन, अझ आयो भने झन् टेन्सन, अझ तालिमको टेन्सन, दिमाग खराब हुन्छ। खाना त छ, अब खै के आधारले दिएको हो यार, दिक्क लागिरहेछ यार मलाई त, गाह्रो भयो त। दिने हो कि होइन त्यो कुरा। कहाँ अझ भोलि केही भइदियो भने अझ गाह्रो हुन्छ। ब्याङ्कभित्रै छ, त्यही हो। अब अरू मैले चेक लिन पाएको चाहिँ छैन, यही हो। भिडियो त बनाइराखौँ न, कहीँ दायाँ बायाँ चेक काट्यो भनेपछि गाह्रो हुन्छ नि होइन। यिनीहरू भन्न त सजिलो।
उ गरे यार बुढीले मिस कल गर, मिस कल फोन गर्नुपर्छ। भ्लग एउटामा, फोन गर्ने मोबाइल एउटामा है, सजिलो कहाँ छ र केटा हो। ल अहिले चाहिँ म उताबाट मसुरीबाट बडैपुर आइसकेको छु। र यो चाहिँ दिजूको पसल है। आज चाहिँ तोरी सोरी गार्नु हुनाले चाहिँ अब भिनाजु गइहाल्नु भयो। तोरी सोरी गार्ने हुनाले चाहिँ मार्ने हुनाले चाहिँ एक्लै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ मैले पसल हेरिदिनु लगाएको है। अलिअलि घाम लागेको छ, त्यो धेरै दिनपछि आज घाम लाग्यो। अहिले त्यही 1 बजेर 10 मिनट भयो, लगभग 3 बजेतिर म यहाँबाट निस्किन्छु, किनभने चाहिँ काम भइहाल्यो भने चाहिँ म बाहिर पनि जान सक्छु, नत्र भने चाहिँ घर जान्छु। त्यो पछि चाहिँ पछिको कुरा चाहिँ पछि नै भनौँला है। कहाँबाट हेर्नुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ठोकिदिनु होला गाइज है।